जुन मेयरले गर्नुपर्ने काम चाहिँ अहिलेको मेयरले चाहिँ गरे जस्तो लाग्छ। ठुलो काम नगरिकन सानो सानो कामबाट पनि हामीलाई धेरै अनुभूति, सफाको अनुभूति भएको छ क्या।
यसमा राम्रो काम गर्दै जाने हो। हेर्नुहोस्, हिँड्दाखेरि अब ठेस लाग्छ, अब काँडा बिच्छ होइन। राम्रो काम गर्दाखेरि जहाँ पनि अप्ठ्यारै हुन्छ। अब बिस्तारै यो चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ होला।
अब यो नकारात्मक सोच भएको मान्छेले जे पनि भन्छ क्या, सोच भनेको सकारात्मक हुनुपर्छ क्या। नराम्रो ठाउँमा पनि कसरी राम्रो बनाउने त्यसो सोच हुनुपर्छ क्या।
त्यो चाहिँ राणाकालीन जो पहिले सेतो थियो नि त्यो न्यूरोड एरिया, त्यसलाई चाहिँ पुरानोलाई चाहिँ नयाँमा चाहिँ उहाँले परिवर्तन गर्नु भएको छ। जस्तो पुरानो थियो त्यसलाई चाहिँ जस्ता थियो त्यस्तै बनाउनु खोज्नु भएको छ। त्यो चाहिँ धेरै राम्रो काम छ।
हजुर, मैले मात्र राखेर हुँदैन, सबैले राखिदिनु पर्यो। त्यस्तो सबै नेपाललाई, सब नेपालीलाई सबैको खाँचो छ त्यस्तोहरू होइन, मान्छेहरू नेताहरू चाहिएछ।
नेताहरू चाहिएछ।
पार्टीका मान्छेले चाहिँ यहाँ चाहिँ पार्किङ गरेर खान नपाएर होइन, पहिले पहिले चाहिँ सारा ट्याक्सी मोटरसाइकल पार्किङ गरेर पैसा उठाएर खान्थे, त्यो खान नपाएर विरोध गरेका हुन्, अरू खास केही होइन।
हजुर हजुर,
यदि नेपालमा कार्यकारिणी प्रधानमन्त्री व्यवस्था हुनुहुन्थ्यो भनेदेखि उहाँलाई म भोट हाल्छु स्योर।
हाल्नुहुन्छ।
मेयर बालेन्द्र शाह अब यसपालि मेयरमा उठ्नुभयो, अर्को पालि उहाँ चाहिँ नि अब देशकै प्रधानमन्त्री भएको चाहिँ हामी हेर्न चाहन्छौँ।
मैले चाहिँ पहिले दिएको थिएन, मैले चाहिँ केशव साहबले दिएको थिएँ, तर चाहिँ यसले यति गर्छ भने थाहा थिएन, तर चाहिँ एकदम राम्रो लाग्यो।
हजुर हजुर, अब दिनुहुन्छ भोट? अब भोट दिनुहुन्छ।
100% मेरो घरको सबै भोट उहाँलाई, 100%,
मेयर बालेन्द्र शाहको नाममा तपाईँ घरको सबै भोट।
सबै भोट उहाँलाई 100%, त्यसमा कुनै दुई मतै छैन।
दर्शकवृन्द नमस्कार। हामी अहिले पछाडि जुन किसिमको ब्याकग्राउन्ड छ तपाईँले देखिरहनु भएको छ, यो म कुनै एम्स्टर्डाम, बार्सिलोना, न्युयोर्कमा छैन, यो हाम्रो नेपालको मुटु न्यु रोडको परिसरमा छु। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ युरोप जस्तै चिटिक्क सिँगार्न थालिएको, रङ लगाउन थालिएको दृश्य तपाईँले देखिरहनु भएको छ। यो बाहेक अन्य भिडियो क्लिपहरूमा पनि तपाईँले देखि नै हाल्नुभयो। यहाँ केही समय पहिलादेखि नै निकै राम्रो काम भइरहेको छ। केही समय अगाडि तारहरू भूमिगत गर्ने काम भएको थियो, व्यवस्थित गराउने काम भएको थियो र अब यो न्यु रोड क्षेत्र, विशेष गरी यो जुन म यहाँ बसिरहेको छु यो क्षेत्रलाई चाहिँ राम्रो चिटिक्क सफा देखाउने उद्देश्यले चाहिँ महानगरले रङ लगाएर चिटिक्क पार्ने न्यु रोडलाई जुन किसिमको एउटा यो कदम चालेको छ निकै सराहनीय छ। र यहाँका स्थानीयहरू, यहाँ हिँडडुल गर्ने बटुवाहरूलाई हामी सोध्नेछौँ उहाँहरूलाई कस्तो लागिरहेको छ भनेर। भिडियोलाई अन्तिमसँग हेरिदिनु होला। स्वागत छ तपाईँहरूलाई क्यानाडा नेपाल.कममा।
धन्यवाद।
तपाईँको परिचयबाटै सुरु गर्न चाहे।
म गणेशमान जीसी,
हजुरको चाहिँ
मेरो अनमोल तिरुवा।
यो तपाईँ यहाँको स्थानीय हुनुहुन्छ कि तपाईँ कहाँबाट हुनुहुन्छ?
म किलागलमा हो।
जुन किसिमको यो अहिले यो एउटै रङ लगाएर यो विदेश जस्तो हेर्दा, झट्टै हेर्दा युरोप जस्तो बनाइएको छ, बनाउन खोजिएको छ, बनाउँदै पनि छ, त्यो यसबारेमा के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
यो स्वागत योग्य छ।
हजुर
जुन मेयरले गर्नुपर्ने काम चाहिँ अहिलेको मेयरले चाहिँ गरे जस्तो लाग्छ।
हो,
ठुलो काम नगरिकन सानो सानो कामबाट पनि हामीलाई धेरै अनुभूति, सफाको अनुभूति भएको छ क्या।
हजुर
एउटा जस्तै पहिले फोहोर उठाउनलाई हामीले कहिलेकाहीँ हप्तौँ कुर्नु पर्थ्यो, अहिले तुरुन्त तुरुन्त फोहोर उठ्ने।
हजुर
अनि यो काम जुन छ यो बनिराखेको छ, यो स्वागतयोग्य छ।
हजुर
यो योजना त परसम्म बनाउने योजना थियो, बिचमा यहीँकै मान्छेहरूले केही विशेष गरेर 22कोले विरोध गरेर यो काम रोकिएको हो।
हजुर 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 हजुर
यदि त्यो भएको थियो भने यो तारहरू सबै अन्डरग्राउन्ड हुन्थ्यो, कति राम्रो हुन्थ्यो। अहिले हेर्दाखेरि हामीलाई विदेशबाट हिँडे जस्तो अनुभूति हुन्छ कि।
हजुर। विशेष गरी तपाईँले पनि आफै कुरा उठाउनुभयो, राम्रो काम गर्न खोज्दा खोज्दै पनि काठमाडौँका मेयर बालेन्द्र शाहको पटक पटक यो 24ले 22ले विरोध गरिरहेको भन्ने खबर सुनियो होइन, कस्तो के भन्न चाहनुहुन्छ उहाँहरूलाई जुन यस्तो राम्रो काममा पनि विरोध जनाइरहँदछ?
अनि विरोध भन्दा नि उहाँहरूको पनि समस्या होला। उहाँहरूले जसरी पहिले यो के अरे पार्किङबाट शुल्क उठाएर आफ्नो कुण्डले मुण्डलेहरूलाई पालिरहनु भएको थियो, त्यो उहाँहरूको टुटो।
हजुर हजुर
अब यो ठुलो बाटो बनाएपछि के हुन्छ भने यहाँ पार्किङ व्यवस्थित तरिकाले हुन्छ र यहाँ पार्किङ गरेर उहाँका उनीहरूले उठाउन पाउँदैन, पार्किङ उठाउन नपाउने भए।
हजुर हजुर हजुर
अहिले नउठाए पनि बालेन गइसकेपछि फेरि पनि अर्को कार्यकालमा उठाउँला भन्ने उहाँहरूको योजना भएर चाहिँ यो बनाउनु नदिएको थियो।
हजुर हजुर हजुर,
अहिले यो बनाएपछि हामीलाई यो त एकदम राम्रो लागेको छ। अहिले यो बाटो हिँड्दाखेरि हामीलाई आनन्द आउँछ।
आनन्द आउँछ।
पहिले पहिले यही बाटो हिँड्दाखेरि यति साँघुरो बाटो थियो, दुईवटा अलिकति ठुल्ठुला महिलाहरू हिँड्यो भने हामी उनीहरूलाई ओभर क्रस गर्न सक्दैनथ्यौँ।
हजुर सक्दैन। हजुर
अनि त्यस्तो बेलामा के हुन्थ्यो भने त्यो पकेटमार
हजुर,
तिनीहरूले मौका बिगबिगी थियो, उनीहरूले मौका पाइरहेको थियो।
हजुर
अहिले खुल्ला छ, खुल्ला भएपछि जस्तै अशक्तहरूलाई पनि जसरी यहाँ बस्ने व्यवस्था गराइदिएको छ, कोही मान्छे हिँड्दा हिँड्दै गलो भनेदेखि त्यहाँ बस्ने व्यवस्था बनाएको छ।
हजुर।
यो चाहिँ एकदम स्वागतयोग्य छ, यसमा हामी एकदम खुसी छौँ।
भनेपछि मेयर बालेन्द्र शाहको यो जुन काम छ त्यसमा तपाईँ खुसी हुनुहुन्छ, के चाहनुहुन्छ? मेयर बालेन्द्र शाह अर्को कार्यकालको लागि पनि आउन चाहनुहुन्छ भन्ने त्यस्तो तपाईँले केही सोच राख्नु भएको छ?
उहाँ त अर्को कार्यकाल पनि आए राम्रो, तर उहाँले यो काठमाडौँ मात्रै बनाउनुभन्दा पनि यस्तो योजना चाहिँ समग्रमा देशमै यस्तै खालको योजना बन्दैदेखि अब एउटा मेयरको काम भनेको त एउटा काठमाडौँ भ्यालीलाई मात्रै हो होइन, हामीले त विकास चाहेको त देशभरि नेपालभरि विकास चाहेको हो।
हजुर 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 हजुर।
त्यसो भएर उहाँ जस्तै नेताहरू यो देशमा आइदिएर उहाँले चाहिँ प्रधानमन्त्रीको कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो।
जनताले बनाउँछ नि, तपाईँले भोट हाल्नुहुन्छ अनि प्रधानमन्त्रीको लागि पार्टी चाहिन्छ, ठुलो चाहिन्छ।
अनि यो व्यवस्था चेन्ज नभइकन कार्यकारी प्रधानमन्त्री बन्न उहाँको सक्दैन, यो व्यवस्थाले बनाउनु दिँदैन।
हजुर
पार्टी सिस्टममा सबै मिलिमिली खाने हो।
हजुर,
यदि नेपालमा कार्यकारिणी प्रधानमन्त्री व्यवस्था हुनुहुन्थ्यो भनेदेखि उहाँलाई म भोट हाल्छु स्योर।
हाल्नुहुन्छ। हस् त, समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस्, स्वागत छ सर तपाईँलाई सो क्यानाडानेपाल.कममा।
धन्यवाद।
के यो अहिले तपाईँ यहाँको स्थानीय हुनुहुन्छ कि म त्यहीबाट जान चाहेँ सुरुमा चाहिँ?
म यहाँको स्थानीय बासिन्दै हो, काठमाडौँ धुमारे वडा नम्बर 4 को बासिन्दा हुँ।
हजुर, मैले सोध्न चाहेको प्रश्न चाहिँ अब यो जुन किसिमले यो रङ लगाएर योभन्दा अगाडि पनि यहाँ अस्तव्यस्त रहेका तारहरूलाई भूमिगत गर्ने काम गरियो, अहिले यो रङ लगाएर चिटिक्क युरोपभन्दा कम बनाउन खोजिएको छैन, यसलाई कस्तो लाग्दैछ यो देखेर चाहिँ?
यो असाध्यै एकदम राम्रो काम भएको छ।
हजुर
यो त हामीले अब अलि अगाडि नै देख्नुपर्ने काम हो।
हजुर
अब यतिको भएको हाम्रो काठमाडौँ बासिन्दाको लागि राम्रो हो ल बाहिरबाट आएको मान्छेहरूको लागि पनि असाध्यै यो लुक्स धेरै राम्रो देखिन्छ।
हजुर
साथै अब यतापट्टि पनि भयो, अब यहाँबाट तपाईँको न्यु रोड गेटसम्म पनि यस्तै भइदियो भने धेरै राम्रो हुन्छ न्यु रोड एरियालाई।
हजुर हजुर। स्थानीयको हिसाबले चाहिँ तपाईँ यो जुन कामप्रति महानगरले गरेको, बालेन शाहले गरेको कामप्रति पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु उहाँको काम। यो अहिले काठमाडौँमा यो सिटीलाई मात्र भइरहेछ, अलि छेउछेउलाई पनि अलिकति उहाँले ध्यान दिएर अलि सरसफाइ छेउछेउतिर पनि भइदिएदेखि अझ बेस्ट हुने थियो।
हजुर। राम्रो काम गर्दा गर्दै पनि पटक पटक विरोधहरू भइरहन्छन् मेयर बालेन्द्र शाहको। यो काम गर्न खोज्दा खोज्दै पनि यहाँ पनि विभिन्न अन्य वडाहरूले पनि विरोध गरिरहँदा तपाईँ चाहिँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा राम्रो काम गर्दै जाने हो। हेर्नुहोस्, हिँड्दाखेरि अब ठेस लाग्छ, अब काँडा बिच्छ होइन। राम्रो काम गर्दाखेरि जहाँ पनि अप्ठ्यारै हुन्छ।
हजुर,
अब बिस्तारै यो चाहिँ उहाँहरूले पनि बुझ्नुहुन्छ होला।
भनेपछि तपाईँ के चाहनुहुन्छ, अब मेयर बालेन्द्र शाह फेरि पनि दोहोरिनुपर्छ भन्ने चाहनुहुन्छ कि काठमाडौँ 5 वर्षमा बनाएर सकिँदैन भन्ने हिसाबले चाहिँ?
मेयर बालेन्द्र शाह अब यसपालि मेयरमा उठ्नुभयो, अर्को पालि उहाँ चाहिँ नि अब देशकै प्रधानमन्त्री भएको चाहिँ हामी हेर्न चाहन्छौँ।
जनताले जिताउँछ नि त? अनि जिताउँछन्।
अवश्य जिताउँछौँ,
तपाईँ भोट हाल्नुहुन्छ?
म त हालिहाल्छु नि।
हाल्नुहुन्छ। हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
बुवाको शुभ नाम?
मेरो नाम गोविन्द सुवेदी, धादिङ।
तपाईँ कहाँबाट हुनुहुन्छ? दार्जिलिङबाट हुनुहुन्छ।
हजुर,
यो कहाँ के को सिलसिलामा हुनुहुन्छ अहिले यो न्यु रोड क्षेत्रमा चाहिँ?
मेरो चाहिँ यहाँ के अरे चाहिँ असम पसल छ सानो व्यवसाय गर्छु।
हजुर, ए व्यवसायी हुनुहुन्छ यहाँ। जुन किसिमले यहाँ न्यु रोडको यो क्षेत्रलाई सिँगारिने काम भइरहेको छ, हेर्दा हेर्दा पनि युरोप जस्तो देखिरहेको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
यो त हाम्रो चाहिँ मेयरको चाहिँ मेयर सरको काम चाहिँ अति राम्रो छ यहाँको होइन।
हजुर हजुर
यो चाहिँ राणाकालीन जो पहिले सेतो थियो नि न्यूरोड एरिया, त्यसलाई चाहिँ पुरानोलाई चाहिँ नयाँमा चाहिँ उहाँले परिवर्तन गर्नु भएको छ।
हजुर हजुर हजुर
जस्तो पुरानो थियो त्यसलाई चाहिँ जस्ता थियो त्यस्तै बनाउनु खोज्नु भएको छ।
हजुर।
त्यो चाहिँ धेरै राम्रो काम छ।
राम्रो काम गर्दा गर्दै पनि पटक पटक विरोध हुने गरेको छ मेयर बालेन्द्र शाहको, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ विरोधीहरूलाई?
यो चाहिँ यो पार्टीगत कारणले चाहिँ पार्टीका मान्छेले चाहिँ यहाँ चाहिँ पार्किङ गरेर खान नपाएर होइन, पहिले पहिले सारा ट्याक्सी मोटरसाइकल पार्किङ गरेर पैसा उठाएर खान्थे, त्यो खान नपाएर विरोध गरेका हुन्, अरू खास केही होइन।
हजुर हजुर। यहाँ सुरुमा फुटपाथ चौडा गरियो, त्यसपछि अव्यवस्थित तारहरूलाई भूमिगत गरी व्यवस्थित बनाउने काम गरियो। त्यो गर्दाखेरि चाहिँ के एउटा प्रश्न उठिरहेको थियो भने व्यापारमा असर पर्छ भन्ने कुरा उठिरहेको थियो। तपाईँ आफै पनि व्यापारी हुनुहुँदो रहेछ, त्यस्तो के असर परेको महसुस गर्नु भएको छ?
त्यो चाहिँ पहिला हाम्रो व्यापारीले पनि नबुझेर होइन, त्यो व्यापारीले के बुझेको छ भने यहाँ पार्किङ नभएपछि चाहिँ के किन्न आउने मान्छे भित्र पस्दैनन्, गाडी रोक्न नपाएपछि के पस्दैन भन्ने थियो।
हजुर हजुर
तर अहिले व्यापारीहरूले बुझिसक्नु हो, त्यो चाहिँ नबुझ्नको कारण हो, नबुझ्नको।
हजुर हजुर। नबुझ्न कारण तपाईँ के चाहनुहुन्छ, अब अर्को कार्यकाल पनि मेयर बालेन्द्र शाह आउनुपर्छ किनकि 5 वर्षमा काठमाडौँ सिँगारेर सकिँदैन भन्ने चाहनुहुन्छ कि के छ तपाईँको विचार?
म त भन्न चाहन्छु बालेन शाहले चाहिँ मेयर मात्र होइन, एउटा पार्टी खोलेर चाहिँ सारा चाहिँ नेपाली जनता समेट्नुभयो भने चाहिँ उहाँको पक्षमा बहुमतै आउँछ जस्तो लाग्छ मेरो त विचार।
हजुर हजुर आउँछ, हजुर, जनताले जिताउँछन्।
आउँछ, एकदम जिताउँछन्, एकदम मजाले मजाले हाल्छ, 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 हाल्छ।
तपाईँ भोट हाल्नुहुन्छ? हाल्नुहुन्छ, हाल्नुहुन्छ। हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
तपाईँहरूको शुभ नाम?
मेरो सागर प्रजापति।
तपाईँको?
मेरो सम्पूर्ण शाक्य।
तपाईँ के को सिलसिलामा हुनुहुन्छ कि स्थानीय हुनुहुन्छ कि के छ?
हामी त यहाँको स्थानीय हो, यहाँको भन्नाले हामी यहाँ
स्थानीय हुनुहुन्छ है।
25 वटा हामी।
25 वटा
जुन यो सिँगारेर रङ लगाएर जुन यसलाई पहिलाको जस्तो समयको जस्तो बनाउन खोजिरहेको छ, विशेष गरी युरोप जस्तो देखिरहेको छ अहिले यो हेर्दाखेरि, चिटिक्क सफा देखिरहेको छ, कस्तो लागिरहेको छ यो सबै देख्दा चाहिँ?
होइन। अब सरसफाइ राम्रो भनेको सबैको लागि एकदम आवश्यक कुराहरू हो, सबैलाई राम्रै चाहन्छ नि त होइन।
हजुर
अब पहिले यहाँ पार्किङ सार्किङ थियो, हेर्नुहोस् न, अहिले पार्किङ सबै हटाएछ, मान्छेहरूलाई हिँड्नु पनि अब सजिलो भयो, तपाईँको पेटी ठुलो भयो, हेर्दाखेरि पनि यसो हेर्दाखेरि अहिले पो बजार जस्तो देख्यो त।
हजुर हजुर हजुर
पहिले त पुरा पार्किङ थियो, मान्छे हेर्ने बाटो थिएन, अहिले त सरसफाइ गरेर धेरै राम्रो भएको छ नि अहिले।
हजुर हजुर। यो राम्रो काम गर्दा गर्दै पनि पटक पटक महानगरको र मेयरको विरोध भइरहेको देखिन्छ, के भन्न चाहनुहुन्छ, किन हुन्छ होला यस्तो?
अब यो नकारात्मक सोच भएको मान्छेले जे पनि भन्छ क्या, सोच भनेको सकारात्मक हुनुपर्छ क्या, नराम्रो ठाउँमा पनि कसरी राम्रो बनाउने त्यसो सोच हुनुपर्छ क्या। अब त्यो नकारात्मक सोच भन्ने मान्छेले जे पनि बोलिहाल्छ नि। अब पहिला यहाँ पार्किङ राम्रो थियो अरे, तपाईँलाई चित्त बुझ्छ त?
बुझ्दैन।
अनि अहिले तपाईँको हेर्नुहोस् अहिले कस्तो भएछ, अहिलेको अवस्था ठिक छ नि।
हजुर
पहिला पार्किङ राख्ने र त्यही भएर मैले अघि भने तपाईँलाई सकारात्मक सोच हुनु पऱ्यो क्या, अनि पो राम्रो हुन्छ त।
हजुर। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लागिरहेको छ यो जुन चिटिक्क
मलाई त अहिले खास यो भनौँ भने मेयरको चाहिँ पहिलाभन्दा मेयरको चाहिँ यो बाहिरी रूपले गरेको काम चाहिँ एकदम राम्रै छ।
राम्रो?
पहिलाको पनि विद्यासुन्दर शाक्यले नगरेको भने होइन, गरेको हो त उसको चाहिँ भित्रभित्रबाट छ।
हजुर
त्यो नेवारहरूले पनि अरूले के भन्छ भने नेवारहरूको मात्र उत्पत्ति गर्यो, नेवारहरूको मात्र सम्पदा भन्यो उसले, उनीहरूले चाहिँ होइन।
हजुर
तर त्यस्तो होइन, भित्र काम चाहिँ उसले चाहिँ धेरै गरेको छ।
हजुर,
अब बालेनले चाहिँ यो बाहिरको गरेको चाहिँ सबैले देखेकोले चाहिँ बालेन चाहिँ मलाई पनि बालेन चाहिँ ठिकै लाग्छ।
11 बजे
ठिक लाग्छ। अब 5 वर्षमा बनाएर सकिँदैन, सिँगारेर सकिँदैन, अनि धेरै ठाउँ बनाउनु पर्नेछ भन्ने लागेर तपाईँलाई के लाग्छ, मेयर बालेन्द्र शाह फेरि पनि मेयर पदमा दोहोरिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
11 बजे
100% डोरिनुपर्छ, 100% डोरिनुपर्छ, जिताउँछ, 100% जिताउँछ।
दोहोरिनुपर्छ। जनताले जिताउँछन्? जिताउँछ।
उसको चाहिँ मान्छे पहिले दिएको भोट दिएको मान्छेले चित्त नबुझेकोले चाहिँ छोड्यो भने उसको चाहिँ डबल चाहिँ अर्को मान्छे थप्छ त्यसमा।
तपाईँले भोट दिनुभएको थियो महानगरको मेयरमा?
हजुर,
भोट दिनुभएको थियो?
मैले चाहिँ पहिला दिएको थिएन, मैले चाहिँ केशव साहबले दिएको थिएँ, तर चाहिँ यसले यति गर्छ भने थाहा थिएन, तर चाहिँ एकदम राम्रो लाग्यो।
हजुर हजुर। अब दिनुहुन्छ भोट? अब भोट दिनुहुन्छ।
100% मेरो घरको सबै भोट उहाँलाई, 100
मेयर बालेन्द्र शाहको नाममा तपाईँ घरको सबै भोट।
सबै भोट उहाँलाई 100%, त्यसमा कुनै दुई मतै छैन।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मेरो नाम अङ्गना पलाञ्चोके,
तपाईँ यहाँ स्थानीय हुनुहुन्छ कि कताबाट यहाँ घुमफिर?
म पाटनको हो।
पाटनको हुनुहुन्छ है।
हजुर
जुन किसिमले यो काम भइरहेको छ, रङ लगाउनेदेखि लिएर योभन्दा अगाडि तार भूमिगत गर्ने काम भइरहेको थियो, फुटपाथ बिस्तारै, यो कस्तो लागिरहेको छ देख्दाखेरि चाहिँ?
हजुर। त्यो तार भूमिगत भएको धेरै राम्रो नि, सफा छ होइन, धेरै राम्रो भइरहेछ अहिले।
हजुर हजुर हजुर। राम्रो काम गर्दा गर्दै पनि पटक पटक मेयर बालेन्द्र शाहको चाहिँ विरोध भइरहने गरेको छ।
हजुर हजुर
कतिपय पक्षले चाहिँ विरोध गरिरहनुहुन्छ, सतहमै आएर राजनीतिक दलका नेताहरूले पनि विरोध गरिरहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर। उहाँले काम गरेको धेरै राम्रो छ, त्यस्तै नेताहरू आओस् हाम्रो नेपालमा भन्न चाहन्छु।
हजुर, तपाईँ त पाटनको भन्नुभयो होइन, अब के चाहनुहुन्छ, अर्को पालि बालेन्द्र शाह जस्तो मान्छे पाटनमा पनि चाहिन्छ भन्ने लागिरहेको छ?
हजुर। पाटन पनि राम्रै छ, चिरीबाबु महर्जन छ होइन, उहाँले पनि राम्रै गरिराख्नु भएको छ।
हजुर, राम्रो काम गर्नुभयो। हजुर, गर्नुभएको छ।
हजुर, पाटनमा पनि धेरै प्रगति गरिरहेछ उहाँले पनि, काठमाडौँमा जस्तै उहाँले पाटनमा पनि गरिरहेछ।
हजुर, गर्नुभएको छ। धेरै गर्नुभएको छ।
हजुर हजुर।
धेरैको के भनाइ छ भने मेयर बालेन्द्र शाहलाई देशको अब प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा गरिरहनु भएको छ।
हो, हाम्रो पनि सहमति छ।
जिताउनुहुन्छ तपाईँले?
हजुर, हामीले भोट राख्नु पायो भने जिताइहाल्छु नि।
जिताउनुहुन्छ?
हजुर, मैले मात्र राखेर हुँदैन, सबैले राखिदिनु पर्यो।
हजुर, जिताउनुहुन्छ।
त्यस्तो सबै नेपाललाई, सब नेपालीलाई सबैको खाँचो छ त्यस्तोहरू होइन, मान्छेहरू नेताहरू चाहिएछ।
हजुर, नेताहरू चाहिएछ भनेपछि मेयर बालेन्द्र शाहलाई तपाईँको पूर्ण साथ सपोर्ट छ।
छ छ छ, हामीलाई त मनपर्छ उहाँलाई।
के भन्न चाहनुहुन्छ मेयर बालेन्द्र शाहलाई अझै?
बालेन्द्र सरले उहाँले धेरै प्रगति गर्नु, राम्रो गर्नु होइन, नेपाललाई जनतालाई पनि धेरै काम होस्, बाहिर जानु नपरोस् भन्न चाहन्छु, त्यही हो।
हजुर हजुर हजुर, चाहनुहुन्छ।
हजुर, धेरै प्रगति गरिदियोस् नेपाललाई, बाहिर देशभन्दा पनि राम्रो होइन, जनतालाई पनि राम्रो काम होस्।
हस् त, धेरै धेरै। हजुर हजुर हजुर, राम्रो बनाउनु। जुन यो युरोप जस्तो देखिरहेको छ हेर्नु त अहिले।
हजुर हजुर हजुर, धेरै राम्रो छ, राम्रो बनिरहेछ, धेरै धेरै उहाँले धेरै धेरै प्रगति गरेको छ, धन्यवाद उहाँलाई।
हजुर हजुर,
हस् त हस्, धन्यवाद।
हस् त, धन्यवाद।
ए प्रदीप श्रेष्ठ हो।
जुन तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
म अहिले पहिले नै थियो, अहिले म पाटन बसिरहेको छु।
पाटन बस्नु भएको छ।
हजुर, पहिले
जे होस्, यहाँ के को सिलसिलामा हुनुहुन्छ अहिले यहाँ चाहिँ?
धेरै सिलसिला एकदमै रमाइलो कि यो बालेन सर आउनुभयो होइन।
हजुर हजुर
अहिले चाहिँ पहिला भने यति राणा सर भने अहिले जसो उस्तो भएछ कि यहाँ।
जुन यो रङ लगाएर चिटिक्क पार्ने, सबैलाई सेतो सफा हराभरा युरोप जस्तो बनाइएको छ यसलाई।
बनाएको छ, एकदमै राम्रो बनाएको छ। म धेरै गुरु बनाउँछु उहाँलाई।
राम्रो भन्न चाहन्छु।
एकदम म धेरै धेरै शुभकामना दिन्छु उहाँलाई।
विशेष गरी राम्रो काम गर्दा गर्दै पनि उहाँका विरोधीहरूले यही पनि 24 नम्बर वडाकोले नै विरोध गर्नुभयो, यस्तोले गर्दा के भन्न चाहनुहुन्छ?
त्यो विरोध त्यो अत्याचार थियो, त्यो विरोध गर्ने त ऊ नै छैन नि उहाँलाई।
हजुर।
के कुन आधारमा उसले विरोध गर्ने होला?
हजुर।
त्यसो होला, पहिला पनि वडा अध्यक्ष थियो नि यहाँको भाइबाट, उसले कति विरोध गरेको थियो यहाँ, कालो पम्पलेट राख्यो, सक्यो उसले, कुनै आधारै छैन।
हजुर। हजुर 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 हजुर। सकिएन
एउटा ऊ नागरिक एउटा ठुलो इमान्दार मान्छे हो यहाँको काठमाडौँको। हो, एकदम सन्तुष्ट मलाई, एकदम भेरी भेरी गुड उहाँलाई।
भनेपछि तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ यो काम। हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.